1900 किलोमिटरको यात्रा गर्छ र कहिले फेरि यो गर्मीको बेलामा तराई मधेसमा आउँदैछ। पक्कै तपाईँहरूको मनमा जिज्ञासा होला, किनकि तपाईँ हामीलाई राजनीति भन्ने बित्तिकै के लाग्छ भने त्यो भनेको एउटा फगत 4 वर्षमा या 5 वर्षमा हुने एउटा चुनावको नाटकमा सहभागी हुनु मात्रै राजनीति हो भन्ने तपाईँ हामीलाई पर्न थालिसकेको छ। चुनावको बेलामा रङ्गी बिरङ्गी नारा लिएर, झन्डा लिएर जनताको घर दैलोमा आउने, सपना बाँड्ने र अलिकति लोभ प्रलोभनहरू पनि बाँड्ने, चुनाव जित्ने, जाने अनि त्यसपछि फेरि 4-5 वर्ष मुख नदेखाउने, यस्तो जुन कर्मकाण्डीय लोकतन्त्रको अभ्यासतिर हामी गइरहेका छौँ, त्यसभन्दा फरक ढङ्गले नयाँ शक्ति पार्टी नेपालले जुन वैकल्पिक राजनीतिको कुरा गरेको छ उसले त्यस्तो ठान्दैन। त्यो लोकतन्त्र होइन। चुनाव त एउटा प्रक्रिया मात्रै हो, एउटा आवधिक प्रक्रिया मात्रै हो। लोकतन्त्र भनेको राज्य र समाजका सबै प्रक्रियाहरूमा, परिघटनाहरूमा, मुद्दाहरूमा जनताको सक्रिय सहभागिता गराउने राजनीतिक शक्तिहरूको एउटा स्वयंसेवी कर्म हो। त्यसो भएको हुनाले लोकतन्त्रमा राजनीतिक दलहरूको भूमिका भनेको जनताका बीचमा निरन्तर गइराख्ने, जनतालाई समाज र राज्यका महत्त्वपूर्ण मुद्दाहरूमा सजग बनाइराख्ने र जनताका कुराहरूलाई सरकार, सत्ता र सम्बन्धित तहसम्म निरन्तर पुर्याउने, घचघच्याउने, दबाब दिने र निरन्तर क्रियाशील भइराख्ने यो नयाँ लोकतन्त्र हो, सही अर्थको लोकतन्त्र हो, वैकल्पिक राजनीति हो। त्यसैको अभ्यास स्वरूप नै हामीले माघ 15 देखि फागुन 15 सम्म पहाडी क्षेत्रको भूमिका निर्वाह गऱ्यौँ र त्यहाँ हामीले भाषण गर्दै हिँडेनौँ। फेरि एकजना साथीले भन्नु पनि भयो, म स्वाभाविक ठान्दछु, हिजोकै चेत बोक्दा त्यही बुझिन्छ, पार्टी सङ्गठन बनाउन आउनु, सङ्गठन बनाउन आउनुको निम्ति त विविध तरिकाहरू छन्, त्यो मलाई पनि थाहा छ, म पनि 40 वर्ष राजनीति गरेको मान्छे। तर नयाँ शक्ति पार्टीले एक महिनाभरिको त्यो अभियानमा न त पार्टी विस्तारको कुरा गर्यो, न पार्टी सदस्यको कुरा गर्यो। सदस्य लिन आउने साथीहरूलाई पनि पर्खनुहोस्, त्यो छुट्टै बेलामा हामी लिउँला भनेर हामीले सदस्यता पनि लिएनौँ। त्यसैले त्योलाई तपाईँ त्यस्ता पुरानो सोच राख्ने साथीहरूले बुझ्न सक्नुहुन्न, बिस्तारै बुझ्दै जानुहोला, मैले थप भन्नु केही पनि छैन। हामी अहिले किन यसरी हिँडिरहेका छौँ भने हामी एक त जनतालाई सजग बनाउन चाहन्छौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, eternal vigilance is the price of liberty भन्छन्। स्वतन्त्रताको एउटा मूल्य भनेको त निरन्तर सजग भइराख्नु हो। तपाईँ झिमिक्क गरेर निदाउनु भयो भने कुनै पनि बेला तपाईँको स्वतन्त्रता अधिकार गुम्न सक्छ। त्यसैले आफूले प्राप्त गरेको अधिकारलाई बचाइराख्नुको निम्ति तपाईँ सधैँ सजग भइराख्नुपर्छ, आँखा खुला राखी छोड्नुपर्छ। र प्राप्त अधिकार त्यो कहिले पनि पूर्ण हुँदैन र निरन्तर त्यसलाई पूर्ण गर्दै लिएर जानुको निम्ति निरन्तर सचेत सङ्घर्ष गरिराख्नुपर्छ, दबाब दिइराख्नुपर्छ, राज्यलाई सत्तालाई घचघच्याइराख्नुपर्छ। किनकि ऐतिहासिक रूपमा राज्य जसरी एउटा जनताबाट कटेको एउटा भीमकाय यन्त्र, दमनकारी यन्त्र, शोषणको यन्त्र, दोहनकारी यन्त्र बन्न पुग्यो हो, त्यसैलाई अन्त्य गरेर यो राज्यलाई जनतामा विलीन गराउने माध्यमको रूपमा लोकतन्त्र डेमोक्रेसीको अवधारणा आयो आजभन्दा 300-400 वर्ष पहिले, र त्यसलाई हामी उन्नत गर्दै लाँदैछौँ। अझ बढी कसरी जनताको सागरमा यो जनताबाट कटेको जुन राज्य सत्ता छ त्यसलाई कसरी विलीन गराउने र जनता नै प्रत्यक्ष रूपमा राज्यमा सहभागी गराउने, आफ्नो भाग्यको फैसला आफै गर्ने, सबै तह र तब्काका जनता, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनता बिना भेदभाव सबै कसरी चाहिँ राज्य सत्ताका मुद्दाहरूमा, समाज सञ्चालनका मुद्दाहरूमा सहभागी बन्ने हो, त्यो प्रक्रिया नै लोकतन्त्र हो र त्यो पूर्ण छैन। हामीले लामो समय लडेर 80 वर्ष करिबको सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रता घोषणा गऱ्यौँ। त्यसमा टङ्कप्रसाद र बीपी कोइरालाको पुस्तादेखि लिएर हाम्रो पुस्तासम्मले एउटा योगदान गर्यो र आज हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, तर त्यो पूर्ण छैन। मैले कहिले पनि धेरै साथीले भन्नुभयो त समाज समितिको सभापति थिइस् किन अपूर्ण भयो पनि भन्न सक्नुहुन्छ, तर एउटा संस्कृतमा एउटा भनाइ छ, सर्वनाशे समुत्पन्ने अर्धत्याजति पण्डिता। तपाईँले सबै थोक लिन खोज्दाखेरि तपाईँले चाहिँ घुम्न थाल्यो भने तपाईँले चाहिँ आधा छोडेर पनि आधा लिनुपर्छ। कहिलेकाहीँ यस्तो अवस्था आउँछ, सबै थोक लिन्छु भन्दा जम्मै गुम्ने खतरा पनि हुन्छ। त्यस्तो बेलामा जति प्राप्त हुन्छ लिने, अनि त्यो लिएर फेरि लड्दै जाने हो। धेरै मान्छेले के बुझ्दैनन् भने कि त पुरै लिने अनि लड्दा लड्दै सिद्धिने, कि त फेरि जति पायो त्यसैमै चित्त बुझाएर बस्ने, बढीको निम्ति सङ्घर्ष नगर्ने। यी दुईटा थरी अतिवाद हुन्, एउटा दक्षिणपन्थी अतिवाद, एउटा उग्र वामपन्थी अतिवाद। तर सही तरिका चाहिँ के हो भने सङ्घर्ष गर्ने, जति प्राप्त हुन्छ त्यो लिने र बाँकी कुराको निम्ति फेरि सङ्घर्ष गर्दै जाने। त्यो तरिकाले मात्रै लोकतन्त्र पूर्ण हुन्छ, अधिकार पूर्ण हुन्छ। त्यसैले यो संविधान पनि आधा गिलास भरि छ, आधा गिलास खाली छ। मैले 2072 साल असोज 3 गते संविधान सभाबाट निस्कने बित्तिकै मैले त्यो भनेको थिएँ। तराई मधेसमा ब्ल्याकआउट हुँदै थियो, पहाड मधेसमा पहाडतिर चाहिँ दीपावली मनाइँदै थियो। एउटै देशमा यस्तो हुन सक्छ? यो कति गम्भीर कुरा थियो। त्यो आधा जनसङ्ख्या, 50% भन्दा बढी जनसङ्ख्या बस्ने तराई मधेसले चाहिँ संविधानको विरोध गरेर त्यसलाई जलाइराखेको छ, अँध्यारो बनाइराखेको छ। अनि पहाडका चाहिँ त्योभन्दा कम जनसङ्ख्या भएका मान्छेले दीपावली मनाउन मिल्छ? मैले भने यो दीपावली मनाउने बेला पनि होइन, यो संविधान च्यात्ने बेला पनि होइन। यो जमाना जे संविधान छ यसलाई अहिले ग्रहण गरौँ, तर यो अपूर्ण छ, तर यसलाई पूर्ण गर्दै लानुको निम्ति फेरि अगाडि जानुपर्छ, यो संविधान संशोधन गर्दै जानुपर्छ मैले भनेको थिएँ। मलाई खुसी लाग्छ घुमिफिरिकन साथीहरू अहिले त्यही ठाउँतिर आइरहनु भएको छ। तरमा के तर ठुलो तर के छ भने अहिले पनि सत्तामा भएका साथीहरूमा ठुलो एउटा सत्ता उन्माद अहिले आइराखेको छ। जनताले हिजोको गरेको त्याग र बलिदानको तपस्या स्वरूप, किनकि नेपालमा लोकतन्त्रको निम्ति सबभन्दा पहिले लडेको प्रजा परिषद र नेपाली काङ्ग्रेस हो। उसले नै लोकतन्त्रको सूत्रपात नेपालमा राणाशाहीको विरुद्ध सङ्घर्ष गरेर सुरुवात गर्यो, त्यसको जस नेपाली काङ्ग्रेसले दिनुपर्छ। तर त्यो लोकतन्त्र अपूर्ण रह्यो र अपूर्ण लोकतन्त्र राजा महेन्द्रले खोसे। त्यसको विरुद्धमा नेपालका कम्युनिस्ट घटकहरू मुख्यतः त्यति बेलाको एमाले लगायतका अगाडि आए र 46 सालको आन्दोलनले त्यसलाई फेरि एउटा सापेक्ष अलिकति अगाडि बढायो, तर त्यो पूर्ण रहेन। त्यसपछि हामी माओवादीहरू, त्यति बेलाका माओवादीहरू हामी आयौँ, जनयुद्ध रूपी चाहिँ ठुलो सङ्घर्षको आँधी बेरी सिर्जना गऱ्यौँ र 62-63को आन्दोलनबाट एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर जाने, संविधान सभाको निर्वाचन गर्ने ठाउँतिर हामी चाहिँ पुग्यौँ। तर त्यति बेला पनि फेरि पनि सङ्घीयताको मुद्दामा फेरि पनि हामी पनि केही चुक्यौँ। त्यति बेलाको माओवादी पनि अलिकति चुकेकै हो, सैद्धान्तिक ढङ्गले चुकेको भन्दा पनि व्यवहार त हामी अलिकति चाहिँ लसिलो बनेर त्यो मुद्दामा अलिकति हामी कमजोर साबित भएकै हो। त्यति बेला मधेसबाट थरुवटबाट जनजातिहरूको आन्दोलनले त्यसलाई अझै पूर्णता लिएर जान योगदान गर्यो र अन्तत हामी सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले चाहिँ प्राप्त गरेका हौँ। तर के भयो भने तर त्यो संविधान जारी भइसकेपछि हामीले यो त्यसलाई पूर्णता दिँदै संविधान संशोधन गर्दै बाँकी रहेका कुराहरूलाई पूर्णता गर्दै जाने भन्ने जुन कुरा थियो, त्यसैको भ्रममा परेर कतिपय मधेसवादी साथीहरू, थरुवट आन्दोलनका साथीहरू पनि जानुभयो सत्तामा र जनताले पनि हिजोको चाहिँ आन्दोलन गरेको ब्याज स्वरूप नेकपाका दुईटा घटक जुन मिलेर एउटा पार्टी बनाउँदै थिए, उनीहरूलाई दुई तिहाई करिबको चाहिँ मत दिए र अहिले एक वर्ष दुई तिहाईको सरकार बनेको एक वर्ष यता हेर्दा जनता, मैले दुःख साथ भन्नुपर्छ, नेकपाका साथीहरू त नमान्नु होला, मेरा थुप्रै साथी त्यहाँ हुनुहुन्छ, मैले पनि त्यो आन्दोलनमा योगदान गरेको छु, तर मैले दुःख साथ भन्नुपर्छ यो दुई तिहाईको यत्रो जनताको विश्वास र अहिमत साथीहरूले गुमाउँदै जानुभएको छ। एक वर्ष पुग्दै जाँदा जनता सबैतिर एउटा निराश बन्दै गएका छन्। म पहाडमा पनि पूर्वदेखि पश्चिमसम्म पुगेँ, तराई मधेससम्म पनि आइरहेको गइरहेको छु। जनता तिनै हिजो नेकपालाई भोट दिएका जनता अहिले चाहिँ अत्यन्तै निराश भएर बसिरहेका छन्। न त आर्थिक विकास र समृद्धिको क्षेत्रमा जनतालाई चाहिँ एउटा रोजीरोटी रोजगारी दिने कुराको निम्ति एउटा उल्लेख्य प्रकारले आर्थिक वृद्धि हासिल गर्न सक्यो। त्यो हालसालै सरकारले आफैले जारी गरेको जुन अर्धवार्षिक समीक्षा छ बजेटको, त्यसबाटै प्रष्ट हुन्छ, सरकारले आफैले स्वीकार गरेको छ। जुन बजेट पेश गरिएको छ त्यो बजेटको लक्ष्य प्राप्त हुन सक्दैन भनेर 6 महिनापछि आफैले घटाएको छ। विकास खर्च पनि गर्न सकिएन र राजस्व पनि उठाउन सकिएन भनेर आफैले स्वीकार गरेको छ। आर्थिक वृद्धि दर हेर्ने हो भनेदेखि कुनै पनि उल्लेखनीय ढङ्गको 8% आर्थिक वृद्धि दर हासिल गर्छु भनेको 5% आसपास मात्रै हासिल भएको छ। जो विदेशी लगानीको जुन कुरा थियो पोहोर सालभन्दा यो साल चाहिँ घटेको छ। जुन विदेशसँगको जुन व्यापार घाटा हो त्यो पोहोर सालभन्दा अहिले चाहिँ बढेर गएको छ। यसरी आर्थिक विकासको सबै क्षेत्रमा सरकार असफल बनेको मात्र छैन। हाम्रा युवाहरू जो पचासौँ लाखमा को सङ्ख्यामा विदेश जान बाध्य छन्, उनीहरूलाई ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरेर हो एकैचोटि एउटै वर्षमा हुँदैन थियो होला, तर ठुला परियोजना सुरु हुनुपर्थ्यो नि त। गत एक वर्ष कुन ठुला परियोजना सुरु भयो, कुन ठुलो चाहिँ लगानी आयो र जसले कति लाख चाहिँ रोजगारी सिर्जना भयो भन्दा चाहिँ खासै भएन। यो हिसाबले आर्थिक विकास र समृद्धिको क्षेत्रमा सरकार चाहिँ पूर्णतः असफल रहेको सबै जनताले भनिरहेका छन्। ल यसको निम्ति त ठिकै छ, क्षमा दिउँ, किन म पनि अलिकति अर्थशास्त्र पढेको मान्छे, अर्थ मन्त्री भएको मान्छे एकैचोटि त्यो नआउला, तर पैसै खर्च गर्न नगरिकन गर्न सक्ने अर्को ठुलो काम गर्न सक्थ्यो सरकारले, जुन त्यो उसले गरेन, बरु उल्टो गर्यो। त्यो के हो भने सुशासनको मुद्दा, शान्ति सुरक्षाको मुद्दा। शान्ति सुरक्षाको विषयमा यहाँ निर्मला प्रकरण यहीँ भइरहेको छ। यसमा त यो त नियमित प्रक्रिया हो नि। महिलाहरूमाथिको दिनहुँ बलात्कार हिंसा भइरहेको छ, त्यसको शान्ति सुरक्षा दिनु पर्दैन, अपराधीलाई पक्रन सकिँदैन। तर त्यो एउटा निर्मलाको हत्यारा र बलात्कारीलाई अहिलेसम्म पनि बडो नाटकीय ढङ्गले चाहिँ त्यसलाई अल्झाइ अल्झाइ लैरहेको छ, कुनै त्यसको अत्तोपत्तो छैन। यसको निम्ति कुनै ठुलो खर्चको कुरा थिएन, सरकारको इच्छा शक्तिको कुरा थियो, एउटा चाहिँ आफ्नो प्रशासनलाई परिचालन गर्ने कुरा थियो। साथीहरूले सङ्केत गरिसक्नुभयो, कतै उनी ठुला बडाका चाहिँ सन्तानहरू नै त्यहाँ मुछिएका त छैनन्, गम्भीर आशंका जनताले गरिराखेको छ भने यस्तो विषयलाई मा चाहिँ सरकारले कसरी सफल भएको मान्न सकिन्छ? अर्को त्यति खर्च नगरिकन जनता सरकारले गर्न सक्ने कुरा थियो भ्रष्टाचार रोक्ने कुरा। भ्रष्टाचार रोक्नुको साटो यही बिचमा चाहिँ कति प्रकरण भयो भन्नुहोस् त भ्रष्टाचारका। हिजोदेखि एनसेल प्रकरण 63 अर्ब रुपियाँ चाहिँ अपचलन गरेको कुरा पहिलेदेखि आइरहेको थियो भने यही बिचमा चाहिँ बुढीगण्डकी प्रकरणमा 9 अर्ब रुपियाँ चाहिँ कमिसनको चलखेल भएको विषय आयो। त्यसैमा चाहिँ वाइट बडी हवाईजहाज खरिद गर्दाखेरि 4 अर्बभन्दा बढी रुपियाँ चाहिँ अपचलन भएको भनेर उहाँकै पार्टीका सदस्यहरू रहेको लेखा समितिको प्रतिवेदनले त्यहाँनिर भन्यो। 19 किलो सुनको प्रकरण कहाँ गयो? यस्ता चाहिँ थुप्रै थुप्रै काण्डहरू चाहिँ थपिएको थपिएकै भए। यसरी यत्रो विश्वास प्राप्त गरेको सरकारले जनताको विश्वास गुमाउँदै गएको छ। यो एउटा अत्यन्त दुःखद पाटो छ। त्यसैले यसबाट कायम गरेर उनीहरूलाई अधिकार सम्पन्न बनाएर संघीयताको ठिक ढङ्गले कार्यान्वयन गरेर र हिजोको जुन शान्ति प्रक्रिया छ र हिजोको जुन आन्दोलनहरू भएका छन्, विद्रोहहरू भएका छन्, त्यसलाई ठिक ढङ्गले सम्बोधन गरेर देशमा दिगो शान्ति गर्ने, कायम गर्ने त्यो एउटा महत्त्वपूर्ण पूर्व शर्त हो, जुन मुद्दामा यो सरकार नराम्ररी चुकेको चाहिँ हामीले चाहिँ देखेका छौँ। हो, यही सन्दर्भमा हामी अहिले टिकापुरमा आउनुको पछाडिको एउटा महत्त्वपूर्ण हाम्रो कारण चाहिँ त्यो। टिकापुर भन्ने बित्तिकै साथीले भन्नुहोस् भयो, मलाई पनि टिकापुर जान लाग्यो भन्ने बित्तिकै ठुल्ठुला आँखाले चाहिँ हेर्दै हुनुहोस्। एयरपोर्टमा आउँदै थिएँ, केही मन्त्रीहरू, केही सांसदहरू, केही न्यायाधीशहरू पनि त्यहाँ भेटिनु भयो। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? म टिकापुर भन्नुबाट ठुलो आँखा बनाएर उहाँले चाहिँ हेर्नु। फेरि यो के हुन लाग्यो, किन जान लाग्यो? टिकापुर भन्ने बित्तिकै चाहिँ यस्तो एउटा चाहिँ ठुलो एउटा भूत जस्तो चाहिँ एउटा मानसिकतामा काठमाडौँमा बस्ने मान्छेको मानसिकतामा बसेको छ। हाम्रो आफ्नै देशका दाजुभाइहरूको बिचमा विभिन्न असमझदारी बन्न गयो अथवा चाहिँ भवितव्य बन्न गयो, त्यसले गर्दा त्यति ठुलो चाहिँ परिघटना यहाँ घट्न गयो। त्यसलाई समय पारेर हामी आउनु पर्दैन। यहाँका राजनीतिक दलका नेताहरू, यहाँका चाहिँ सरकारमा हुने मान्छेहरू आएर यसको सत्य तथ्य बुझेर यसको समाधान गर्नु पर्दैन। जुन लाल आयोग भनेर गठन गरियो तराई मधेस र यहाँ थरुहटमा भएका चाहिँ आन्दोलनको क्रममा भएका हिंसा हत्याहरू जुन कुराहरू थिए, परिघटना थिए, थुनछेकहरू थिए, त्यसको सत्य तथ्य पत्ता लगाउनलाई जुन लाल आयोग बनाइयो, त्यसले प्रतिवेदन दियो भने त्यसलाई चाहिँ सार्वजनिक गर्नु पर्दैन। कारण गरी नगरी सरकारको चाहिँ इच्छाको कुरा थियो, तर जनताले थाहा पाउनु पर्दैन थियो, त्यो पनि उहाँहरूले गर्नु भएन। तर यहाँ आएर जब यत्रो आफ्ना आफ्ना दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैलाई थाहा छ नेपाल भन्ने त्यो म अलिकति तपाईँहरूलाई जोड दिएर म भन्न चाहन्छु, खास गरी विभिन्न समुदायका विभिन्न रङ्गका रूपका जुन हामी नेपालीहरू छौँ, तपाईँ हामी सबैले के बुझौँ भने हामी अन्ततः एउटै मानव जाति हौँ। तपाईँ हामी सबैको रगत रातो छ, हामी सबैको भित्र चाहिँ अङ्ग प्रत्यङ्ग खोलेर हेर्नुभयो भने सबैका अङ्ग प्रत्यङ्ग सबैका हाम्रा उस्तै छन्। त्यसैले हामी 1 लाख वर्ष पहिले हो, कसैले भगवान्ले सृष्टि गर्यो भने कसैले भन्ला म त्यसमा विश्वास गर्दैन, म त विज्ञानमा विश्वास गर्छु। विज्ञानमा अहिले जुन जेनेटिक्स भन्ने जेनेटिक्स इन्जिनियरिङको जुन विषय छ, मान्छेको जुन जीव कोशिकाहरूको चाहिँ मापन गरेर संसारभरिका वैज्ञानिकहरूले मिलेर आजभन्दा 20 वर्ष पहिले एउटा प्रतिवेदन तयार पारे, ह्युमन जेनोम रिपोर्ट भन्ने गरिन्छ। त्यो ह्युमन मान्छेको जुन जीव कोशिका छ त्यसको मापन गरेको जुन प्रतिवेदन संसारभरिका चाहिँ सर्वोत्तम वैज्ञानिकहरूले मिलेर गरेको, त्यो अमेरिकाका, बेलायतका, चीनका, रुसका, नेपालका, भारतका, अस्ट्रेलियाका सबैका मान्छेहरूको चाहिँ यो चाहिँ जीव कोशिकाको चाहिँ मापन गरेर हेर्दा, अध्ययन गरेर हेर्दा के देखियो भने हामी सबैको उत्पत्ति आजभन्दा 1 लाख वर्ष पहिले अहिलेको जुन अफ्रिका छ, उत्तर अफ्रिका छ, त्यहाँबाट आएका रहेछौँ हामी सबै।
चाहे हामी तराईमा बस्ने मधेसी थारूहरू हुन्, चाहे पहाडमा बस्ने हाम्रा किराँत समुदायका आदिवासी जनजाति हुन्, चाहे हामी चाहिँ खस आर्य समुदायका मानिसहरू हुन्, हाम्रा रूप रङहरू जेसुकै भए पनि त्यो विज्ञानले पुष्टि गर्यो। आजभन्दा 1 लाख वर्ष पहिले जो अहिले संसारभरि हामी चाहिँ मान्छेहरू चाहिँ अफ्रिकाबाट चाहिँ एउटा होमोसेपियन्स भन्ने नरबानरको रूपमा हामी जुन फैलिन थाल्यौँ, त्यही नरबानरका प्रजातिहरू फैलिँदै फैलिँदै गएर जो हामी चाहिँ अलिकति उत्तरपट्टि गयौँ, शीतल ठाउँमा जाडो ठाउँमा गयौँ, त्यो अलिक गोर्डो बडङ्का भए, अलि नाकचुच्चे खालका भए, ककेसियसहरू जो आउँदा आउँदै ककेसियस, कश्मीर, खस हुँदै हामी यहाँ यसरी आइपुग्यौँ भने अर्का थरी जातिहरू जो चाहिँ पूर्वतिर चाहिँ लागे, पूर्वतिर पुग्ने मान्छेहरू चाहिँ अलि पहेँला बनाएका, अलि थेप्चो नाच भएका, अलि पुड्को पुड्को शरीर भएका, एउटा किराँत समुदायका, मङ्गोल समुदायका ती जातिहरू बन्न गयो भने अर्का थरी जो सिधा मैदान मैदान हुँदै सिधै यहाँ भारततिर हुँदै यहाँ नेपालभित्र आएर यहाँको चाहिँ मैदानमा बसे, मधेसमा तराईमा बसे, ती मान्छेहरू चाहिँ अहिले हाम्रा थारू वा मधेसी भनेर उनीहरू चिन्ने। तर यिनीहरू सबैको चाहिँ जीवन यापन गरेर हेर्दा हामी सबै एउटै रहेछ। यो तुत वैज्ञानिकले पुष्टि गरेको कुरा हो। त्यसैले हामी सबै अन्तत एउटै हौँ, तर यहाँ आउने क्रममा हामी यहाँ फरक फरक चरणमा आयौँ। हो, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ, किनकि जो अलि बढी घुमे, लामो बाटो घुमेर आयो, खस आर्यहरू जसलाई भन्छ उनीहरू अलि लामो बाटो हुँदै पहिले ककेसस मध्य एसियातिर गएर अनि त्यहाँको जाडोले हिउँले खेदेपछि अनि फेरि कोही पहाड हुँदै चाहिँ यता आए, कोही मैदान हुँदै यसरी आए, उनीहरू अलिक धेरै लामो बाटो घुमेर आए र अलि ढिलो यहाँ आइपुगे। र अर्का थरी मङ्गोलहरू पनि उताबाट घुमेर बर्मा, मङ्गोलियातिर, चिनतिर पुगेर फेरि त्यताबाट चाहिँ तिब्बत र आसामतिर हुँदै जो यतातिर फर्किए ती पनि अलिकति ढिलो आए। तर सबभन्दा छिटो नेपालमा को आयो त भन्दा जो सिधै सिधै त अफ्रिका भन्नेको ठाउँको जुन सिनाई पेनिन्सुला छ, त्यो अहिलेको सिरिया, इरान, इराक, इरान र भारतको चाहिँ राजस्थान लगायतका प्रान्त छ, त्यो बाटो हुँदै जुन मान्छेहरू सिधै आए ती चाहिँ सिधै सिधै आए र सबभन्दा पहिले आएर बस्ने मान्छेहरू चाहिँ यहाँका चाहिँ थारूहरू थिए। यो इतिहासले पुष्टि गरेको कुरा हो। त्यसले नेपालको सबभन्दा पुरानो जाति भनेको थारू लगायतका दनुवार लगायतका तराई मधेसमा बस्ने मानिसहरू छन्, त्यो नेपालका सबभन्दा पुराना मान्छेहरू हुन्। त्यसैले हामी तिनै थरी अलग अलग बाटो र समयमा आयौँ, तर कोही छिटो आयौँ, कोही ढिलो आयौँ। त्यसले गर्दा हाम्रा भाषा फरक भए, हाम्रो बोलीचाली शरीर रूपरङ्ग फरक भयो। तर पछि आएर जब पृथ्वीनारायण शाहदेखि भीमसेन थापाको पालासम्म यो चाहिँ 2200-2400 राज्यहरू अङ्ग्रेजहरूले खाने खतरा थियो, त्यति बेला हामी फेरि सबैले मिलेर नेपाल नाम गरेको जुन राज्य बनायौँ, त्यो नेपाल राज्य बनाएको एउटा घरभित्रका अलग अलग चाहिँ सन्तान चाहिँ हामी चाहिँ यी तिन थरी चाहिँ नेपालीहरू, खस आर्य नेपालीहरू र किराँत नेपालीहरू र मधेसी थारू नेपालीहरू, हामी यसरी चाहिँ एउटा चाहिँ एउटै घरका परिवारका अलग अलग रूप रङका चाहिँ सन्तान भएर हामी यहाँनिर रह्यौँ। त्यसै भएको हुनाले लोकतन्त्रको जुन अभियान हाम्रो चल्यो, एउटा त जनताको लाई सबै समानता दिने कुरा, मतदान गर्ने कुरा, जनताको प्रतिनिधि चुन्ने कुरा एउटा लोकतन्त्रको त्यो पक्ष थियो भने अर्को जसले चाहिँ सत्तामा बस्यो, सत्तामा बस्नेले आफू अनुकूलका नियम कानुन बनायो, उसको भाषा राष्ट्रिय भाषा बन्यो, उसको संस्कृति राष्ट्रिय संस्कृति बन्यो र ऊ अलिकति टाठो बाठो पनि भयो, सुविधा पनि पायो, पढ्ने लेख्ने पनि भयो, ऊ अलिकति अगाडि बढ्यो। जो राज्य सत्तामा भएन अथवा बढी चलायमान भएन भन्नुहोस् न, र आफ्नै ठाउँमा खेतीपाती दुःख जिल्लो गरेर हजारौँ वर्षमा बस्यो, ऊ चाहिँ अलिकति पछाडि पऱ्यो। त्यो कारणले गर्दा हाम्रो विकासमा के देखियो भने जो हाम्रो तराई मधेसमा बस्ने, खास गरी यो तराईमा बस्ने जुन जाति जनजातिहरू थिए, मधेसी दनुवार लगायतका, उनीहरू चाहिँ नेपालको राज्य सत्तामा सबभन्दा उनीहरू पछाडि परे। त्यसो भएको हुनाले हामीले सङ्घीयताको किन हामीले खोजी गरेको हो भने सङ्घीयता भनेको एउटै घरका घरभित्रका अलग कोठा मात्रै हुन्। पहिले पहिले तपाईँ हाम्रो घरमा एउटै कुनै कोठा भन्ने हुँदैन थियो, एउटै चाहिँ भुइँ तलमा पनि बिना कोठाको चाहिँ सबै मान्छे बाजे एउटा छेउमा सुत्थे, छोरा बुहारी एकापट्टि सुत्थे, छोरा नाति नातिना अर्कापट्टि सुत्थे, त्यस्ता घर हुन्थ्यो हाम्रो पहिले पहिले। तर आधुनिक घर त्यस्तो हुँदैन। आधुनिक घरमा घरभित्र कतै अलग अलग कोठा हुन्छन्, बुढा मान्छे एकापट्टि सुत्छन्, प्रौढहरू एकापट्टि सुत्छन्, साना बच्चा बच्ची अर्कोपट्टि सुत्छन्। हो त्यसरी नै यो घरलाई पनि सबैको निम्ति एउटा चाहिँ सहज बनाउने हो भने, सबैको निम्ति चाहिँ एउटा सुविधायुक्त बनाउने हो भने हामीले यसलाई सङ्घीय ढाँचामा लानुपर्छ भनेर हामीले सङ्घीयतामा हामी गएका हौँ। त्यसैले यो देश टुक्र्याउनु खोजेको, घरलाई अलग गर्न खोजेको होइन, घरभित्रै हामीले कोठा छुट्याएर सुविधायुक्त ढङ्गले सुत्ने र बस्ने वातावरण हामीले बनाउन खोजेको हो। त्यसैको निम्ति हामीले जुन सङ्घीयताको कुरा गऱ्यौँ, 10 प्रदेश नेपालमा बनाउनु उपयुक्त हुन्छ भन्ने हामीले किन भनेका थियौँ भने यो नेपालका विभिन्न 50-60, 60भन्दा बढी जाति जनजाति भाषा समुदायहरूमध्ये 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदाय नेपालमा चाहिँ 9वटा हुन्।
एउटा चाहिँ खस आर्य समुदाय जो चाहिँ यो मुख्य रूपमा कर्णाली र डोटी प्रदेशमा चाहिँ बस्थ्यो उनीहरू, र उनीहरूको चाहिँ कर्णाली र डोटीको चाहिँ आखिर भाषा एउटै भए पनि मूल रूपमा चाहिँ अहिले नेपाली भाषा र जातीय रूपमा खस र पछि आएर आर्य मिसेर खस आर्य भए पनि त्यो क्षेत्र ठुलो भएको हुनाले हामीले त्यसलाई दुईटा प्रदेश बनाऊँ भन्ने हामीले समझदारी बनायौँ। त्योभन्दा बाहेकका अरू सातवटा भनेका लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, थारू, मधेसी, यी चाहिँ सातवटा फेरि यी चाहिँ आफ्ना अलग अलग 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायहरू हुन्। त्यसले हामीले त्यो संविधान सभामा के सहमति हामीले गरेका थियौँ भने यी चाहिँ 9वटा चाहिँ जाति भाषा समुदायको निम्ति 10वटा प्रदेश बनाउनु र दलितहरूको निम्ति एउटा गैर भौगोलिक प्रदेश बनाउने हो। यो नै सबभन्दा वैज्ञानिक हुन्छ। यसरी मात्रै सबै सन्तानलाई उपयुक्त चाहिँ हामीले आवास एउटा घरमा दिन सकिन्छ नेपाल नाम गरेको घरभित्र भन्ने जुन हाम्रो परिकल्पना थियो हो, त्यसमा नै हाम्रा केही मान्छेहरूले जसले चाहिँ पुरै एकाधिकार मचाएर आएका मान्छेहरू थिए, एकाधिकारवादी जसको चिन्तन थियो, तिनीहरूले मानेनन् र अन्ततः हामीले 7वटा प्रदेश चाहिँ हामीले गर्नुपर्ने भयो र 7 प्रदेश बनाउने क्रममा पनि फेरि सीमाङ्कन त्यहाँनिर मिलेन। जो सबभन्दा ठगिएको थारू समुदाय थियो, म यी साथीहरूलाई अन्यथा नमान्नुहोस् तपाईँहरूले, म मेरै समुदाय खसारे समुदायका साथीहरू देख्दैछु, यसले के भन्यो भने ठान्नुहुन्छ। मैले किन सुरु, हामी मानव हुनु पहिले, हाम्रो परिचय मानव परिचय पहिले हो, त्यसपछि मात्रै खसारे र थारू र मधेसी परिचय हाम्रो दोस्रो हो। त्यसो भएको हुनाले म के भन्दैछु भने सबभन्दा पछाडि, सबभन्दा अगाडि आएको तर सबभन्दा पछाडि पारिएको जुन यो थारू समुदाय थियो, त्यसको मुख्य बसोबास गरेर जुन पश्चिम तराई क्षेत्र थियो त्यसलाई चाहिँ अलिकति मिलाएर एउटा प्रदेश बनाउन सकेको भएदेखि उनीहरूले आफ्नो शासन आफै चलाउँथे, आफ्नो भाषाको विकास हुन्थ्यो, संस्कृतिको विकास हुन्थ्यो, तिनको त्यसरी चाहिँ उपयुक्त चाहिँ हुन्थ्यो। तर के भ्रम छरियो भने यो अलग अलग प्रदेश बनाउनु भनेको टुक्र्याउने हो, जातीय द्वेष गर्ने हो, थारू बसेको ठाउँमा खसारे आउन पाउँदैन, खसारे ठाउँमा थारू जान पाउँदैन, पासपोर्ट लाउनुपर्छ, घरबार पनि छोडेर हिँड्नुपर्छ, यस्तो वाहियात खालको जुन प्रचार गरियो जनता पनि भ्रममा पर्न गयो। त्यसै भएको हुनाले अनि अखण्ड अनि आफ्नो जुन केही मान्छेहरूको निम्ति हिजो पञ्चायतकालमा बनेका जुन अञ्चल र विकास क्षेत्र थिए त्यसैलाई अखण्ड चाहिँ बनाएर यस्तो खालको चाहिँ एउटा भ्रम छरियो। त्यसले गर्दा सही ढङ्गले वैज्ञानिक ढङ्गले चाहिँ हामी सङ्घीयतामा जान सकेनौँ, त्रुटि हाम्रो त्यही नै भयो। हो त्यसैप्रति नै थारू समुदायको असन्तुष्टि थियो। त्यसलाई म संवाद समितिको सभापतिको नाताले मैले अन्तिमसम्म चाहिँ त्यहाँ सङ्घर्ष गरेँ, हात जोडेँ, रोएँ गरेँ, सब थोक मैले त्यहाँनिर गरेँ, तर केही मान्छेहरूले मान्दै मानेनन् र हामीले बाध्य भएर।